ढल विकासमा बालेनको अर्को फड्को, सामाखुसी खोलालाई स्मार्ट सिटीमा परिणत गर्ने भएपछि स्थानीय आफैले भत्काउन थाले घर।
यति खुसी भएर यति रमाहन कि बालेनको त गोनाइ ढोक्ने भान छ।
ढल हालेको राम्रो नि, दुर्गन्धमा त हामी बस्नु परेन नि। सबसे भन्दा ठुलो त त्यो दुर्गन्धले गर्दा रोग आउने होइन।
सबैले साथ दिए, सबैको मानिसहरूले जुन चाहिँ जनमानस हो, जनमानसले उसलाई जय जयकार गर्नुको अर्थ पनि त्यही त हो नि।
ढल हाल्ने ठाउँमा नै त्यो घरको चाहिँ जग माथि भएर उहाँहरूले चाहिँ बिस्तारै आफूले चाहिँ हटाउँदै हुनुहुन्छ।
अब म यसो गर्छु उसो गर्छु भनेर हस् हस् भन्यो, अनि भोलि चाहिँ केही पनि नगर्ने त के काम त त्यो।
सरकार जग्गामा चाहिँ घर बनाउनु मैले पाएँ भने त मजासँग बस्छु नि सर। म घर छैन भनेर होइन, घर जग्गा जमिन छैन भनेर सुकुम्बासीले बस्न पाउँछु, म पनि बस्छु खुसी भएर।
त्यो शुभ सङ्केत हो। यस्तै यसबाट प्रगति हुन जाओस्। अहिले यहाँ बनिरहेको छ नि, यो बनेको पनि राम्रो हो।
सबलाई गर्नु पर्यो क्या। मेरो बाउ छ भने मैले भरसार गर्छु, मैले चाहिँ सहकारी ठग्छु भने मलाई पातो फर्काएर लैजाउने यार, छाती खोले जान्छु।
दर्शक पनि यति बेला हामी सामाकोशी खोलामा छौँ, जुन सामाकोशी खोलामा ढल विकासको काम अहिले तीव्र गतिमा भएको छ। यो भन्दा केही दिन अगाडि मात्रै सामाकोशी खोला आसपास क्षेत्रमा रहेको सुकुम्बासी बस्तीमा महानगरको टिमले चिनो लगाएको थियो र अहिले महानगरको टिमले चिनो लगाएपछि स्थानीयले नै घर भत्काउन थालेका छन् र करिडोर खोल्ने भएपछि अहिले स्थानीयले साथ दिएको छ। यस क्षेत्रमा अहिले ढल विकास निर्माणको काम तीव्र गतिमा भएको हामीले तपाईलाई देखाइरहेका छौँ। ढल विकास गरिरहँदाखेरि हामीले यहाँका स्थानीयहरूसँग कुराकानी गरेका छौँ। उक्त कुराकानी तपाईहरू हामीसँगै रहेर हेर्दै जानुहोला।
रेशम सर नमस्ते।
नमस्ते सर।
जुन अहिले यो सामाकोशी खोलामा छौँ हामी, होइन, यहाँ विकासको काम धमाधम भइरहेछ।
हजुर सर। हजुर सर।
योभन्दा पहिला पनि तपाईँसँग कुराकानी गरेको थिएँ मैले।
हजुर सर।
अहिले कुन गतिमा भइरहेछ यो काम?
अहिले अब 2-4 दिन चाहिँ भनौँ 10 दिन जति चाहिँ त्यो रोकियो। त्यहाँ अब हाम्रो बासिन्दाहरूले चाहिँ भनौँ न घर भत्काउने मौका त दिन पर्यो होइन, उहाँहरूले गर्दाखेरि र त्यो बिजुलीको पोल सार्नको निम्ति र बिजुली पोल सार्नलाई चाहिँ के अरे बत्तीवालासँग चाहिँ समय भयो अरे भन्ने कुरा सुनेको छु। त्यसले 10 दिन 12 दिन चाहिँ रोकिएर आज हिजोबाट काम रफ्तार भइरहेछ। अहिले अब पुलमुनि चाहिँ अहिले चाहिँ खोल्दैछ सर।
सीता थापा एकदम भनौँ न अब राम्रै काम हो नि त सर।
हजुर।
हेर्नुहोस्, काम भनेको यो गन्धमा बस्नुभन्दा त अब ढल हालेपछि राम्रो होइन र? आमा, मलाई मात्र होइन, अनि राम्रो काम हो नि।
यो गन्धहरू आएन नि ढल आएपछि, होइन?
अब घर गयो होइन, अब घर गयो भने त अलिक पहिल्यै भनौँ न सुरक्षा हिसाबले के अलिकति बाटो छोडिदिएर बनाइदिनु भए भए त उनीहरूलाई पनि राम्रै हुन्थ्यो। अब जब त अब ठाउँै नभएको ठाउँमा अब कचाकुचु गरेर बस्नुभयो होइन, अनि त्यस भएर अनि के अरे मलाई त दुवै प्रतिमा एक कुरो चाहिँ अब ढल हालेको राम्रो नि, दुर्गन्धमा त हामी बस्नु परेन नि। सबसे भन्दा ठुलो त त्यो दुर्गन्धले गर्दा रोग आउने होइन, हाम्रो स्वास्थ्यलाई भनौँ न अब त्यो यो ढल हालेपछि हाम्रो स्वास्थ्यलाई पनि अलि राम्रो भयो नि त।
मेरो रामबहादुर केसी।
यहाँको स्थानीय हुनुहुन्छ
हो, म यहाँको स्थानीय पनि हो।
जुन अहिले 15-16 वर्षमा कतिको परिवर्तन पाउनु भएको छ यो ठाउँलाई?
अनि यहाँ परिवर्तन त भएको छ, तर खास अब हामीले हेर्दा त उस्तै छ, तर यहाँको चाहिँ परिवर्तन त होइन। विभिन्न किसिमका चाहिँ यो स्थानीय निकाय अथवा पहिला निकाय थियो, अहिले चाहिँ तह छ। यो तह अन्तर्गत बनेका जुन चाहिँ पालिकाहरू हुन्, ती पालिकाले विशेष गरेर कुनै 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 ठाउँमा राम्रो काम पनि भएका छन्।
अहिले यो बस्तीहरू हटाउनु पर्ने स्थिति आयो,
अब खोला यो ढल हाल्नको पहिला त अब पर्थेन होला, अहिलेको चाहिँ ढल हाल्दाखेरि हाल्नेले गर्दाखेरि उहाँहरूको चाहिँ अलिकति छेउमा मिचेको चाहिँ अलिअलि जानी भयो, उहाँहरूले कुरा बुझ्नु भएको छ। अहिले आफूले चाहिँ घरहरू चाहिँ पन्छाइरहनु भएको छ। अब सबै विनाश त गर्न भएन।
यो मापदण्ड विपरीत नै थियो त्यो घरहरू।
अब उहाँहरूले बुझ्नुहुन्छ, त्यो मैले भन्न मिल्दैन, त्यो म विज्ञ होइन त्योपट्टिको। हामीले बाहिरबाट चाहिँ हामी लाटो हिसाबले हेर्दाखेरि चाहिँ खोलामा चाहिँ भएको हुनाले जहाँ ढल हाल्ने ठाउँमा नै त्यो घरको चाहिँ जग माथि भएर उहाँहरूले चाहिँ बिस्तारै आफूले चाहिँ हटाउँदै हुनुहुन्छ। उहाँहरूले बुझ्नु।
हामीले बुझ्दै आउँदाखेरि हामीले जुन महानगरमा त कर तिरिरहेको थियौँ, होइन, अब अहिले महानगरले केही नदिने भयो भन्नुहुन्छ नि त।
हजुर हजुर। अब त्यो त सर, अब त्यो अनुसारको त म अब त्यो प्रति चाहिँ म होइन बोल्न मिल्दैन, किनभने म अब कर्मचारी पहिला थिएँ। अब हाम्रो पालामा हामी थियो, अब निजमा रिटायर भएपछि हामीले त्यो मिल्दैन भन्नु मिल्दैन। अब त्यो पैसा दिने नदिने चाहिँ त्यो महानगर ओडाले होइन सर, उहाँहरूले चाहिँ गर्ने कुरो हो, प्रतिनिधिहरूले त्यो जुन चाहिँ उहाँको मापदण्डमा पर्छ उहाँले गर्ने हो, हामीले गर्न मिल्दैन। हामीले चाहिँ पैसा दिन मिल्छ मिल्दैन त्यो भन्न हाम्रो त्यो सोलह हामी त्योपट्टि नजाउँ,
अहिले यो सामाकोशी खोलामा छौँ हामी होइन, यो ढल विकासको काम धमाधम हुँदैछ।
हो,
यो काम त योभन्दा पहिला पनि हुनुपर्ने होइन र, 2-2.5 वर्ष पहिला पनि हुनुपर्ने होइन।
त्यो स्वाभाविक हो, त्यो हुनु पर्थ्यो, त्यो भएन। तर अहिले आएर चाहिँ भएको छ, अहिले आएर हुनेवाला छ। तर यो ढल विकासमा जुन है घरहरू छन्, यहाँका कतिपय मान्छेहरूको अलिक उठवास नहोस्, उनीहरूको चाहिँ त्यही व्यवस्थापन हुनुपर्छ। उनीहरूलाई चाहिँ राहत के जस्तो
यो मापदण्डमा नबनाएको हो त यो घरहरू
हो मापदण्डमा बनेका छैनन् होला, तर मापदण्ड चाहिँ कायम गरिसकेपछि पनि उनीहरूको स्तर हेरेर उनीहरूलाई चाहिँ राहतको सुविधा भने त्यही दिनुपर्छ। किनभने त्यही उहाँहरूको चाहिँ त्यो अवस्थालाई बुझ्नु नगरपालिकाको पनि कर्तव्य हो, अथवा नगरपालिकाले गर्छ सरकारको कर्तव्य हो। है यी चाहिँ अन्योन्याश्रित सम्बन्ध छ नि यहाँ त है। सरकार भनेको अहिले त है तीन प्रकारको सरकारहरू छन्, अब स्थानीय सरकार छन्, अब है अब त्यस्तै प्रदेश सरकार छ, सङ्घीय सरकार छ। यी सरकारमा समन्वय भएर काम हुनुपर्छ, विकास हुनुपर्छ, मेरो भनाइ
जनताको लागि हो नि। खास गरी यो ढल भनेको त भनौँ न जनताकै लागि त हो नि। किनभनेदेखि अब हामीले दिशा गर्छन्, यसमा जान्छ होइन, त्यसको ऊ चाहिँ अवसर ऊ चाहिँ कसलाई आउँछ त, हामीलाई उल्टो फर्केर आउँछ नि। खास गरी भनौँ भने त्यही हो सर, आफैलाई हानि गर्छ, रोग फैलिन्छ।
दुर्गन्धित भएर आफैलाई हानि गर्छ।
अब पहिला त छोप्नु भएको थियो नि होइन, अब छोप्नु खोला भनेर जनाएपछि छोप्नुहुन्न भन्ने ऊ आयो होइन, आएपछि उब्गायो, अनि त्यसपछि दुर्गन्ध आयो, अनि त्यसपछि अहिले मलाई त राम्रै लाग्छ हेर्नु सर।
जुन यो अहिले ढल विकासको काम भइरहँदाखेरि यहाँ करिडोर बन्दैछ होइन, कस्तो चाहिँ बन्छ करिडोर?
बन्दैछ। हजुर सर। अब अहिलेको उहाँहरूको ठेकेदार साहबले भने अनुसारको र चाहिँ अहिले चाहिँ काम गरे अनुसारको चाहिँ अब कति कति फिटियो त्यो मलाई थाहा भएन होइन सर। त्यहाँनिर करिडोर चाहिँ त्यो बनाउँदै जाँदाखेरि चाहिँ राम्रै बन्छ। अब अहिले खुसी भए मान्छेहरू, पहिले नबुझेर ढल किन हान्न लाग्यो, भत्कायो, विनाश गर्यो भन्थे। अहिले चाहिँ उनीहरूलाई चाहिँ अब विष्णुमती खोलाबाट हाल्दै ल्याएपछि हजुरको चाहिँ धेरै गन्ध धेरै कम भएको छ, धेरै राम्रो भएको छ। यो अब अलिकति चाहिँ विकास गरेर विनाश त अलिकति हुन्छ नै, भइरहेछ, बनाउँदैछन्, धेरै राम्रो, धेरै चाहिँ सभ्य कुरो, धेरै राम्रो कुरो हो।
जुन यो अहिले ढल विकासको काम भइरहेछ कहिलेदेखि सुरु भयो, यो कहिलेसम्मको हो? यो
यो 2-3 महिना भयो सर। म पनि गाउँ गएको थिएँ, मैले बुझेअनुसार 2-3 महिना चाहिँ भयो। यो तिहारभन्दा अगाडिदेखि भएको हो, त्यहाँबाट यहाँ रोकिएर चाहिँ तिहारपछि भयो काम, 2-3 महिना भयो। र अहिले चाहिँ हिजोबाट चाहिँ 10 दिन जति रोकिएको थियो, कता अन्तै गर्न गएको काम, यिनीहरूको त ठेक्का धेरै ठाउँ हुन्छ नि त होइन। गएपछि हिजोबाट रफ्तार भइरहेको छ, भन्ने 3 दिन जति हो।
खोलालाई सुन्दर बनाउने, एकदम चिटिक्क डिजिटल माध्यममा लाने भन्छ नि त।
यो त जुन परिकल्पना छ, यस्तै परिकल्पना चाहिँ त्यो है परिकल्पना एउटा साकार होस्, त्यो हाम्रो चाहिँ यो एउटा मनसुबा अथवा यो चाहिँ हामी कामना गर्दछौँ।
अहिले महानगरको प्रमुख हुनुहुन्छ बालेन शाह हुनुहुन्छ होइन, जुन बालेन शाह तपाईँलाई कस्तो लाग्छ उहाँको काम?
होइन, उहाँको भिजन भएको मान्छे हो होइन, उहाँसँग त्यो किसिमको चाहिँ क्षमता पनि भएको मान्छे हो। र है उहाँले जुन एउटा दूरदृष्टि राख्नुभएको छ त्यो सफल हुनेवाला छ र सफल पनि भएको हामी चाहिँ प्रत्यक्ष देखिरहेका छौँ। किन न्युयोर्कमा न्यु रोडमा हामी चाहिँ देख्छौँ, अनि दरबार मार्ग हेर्छौँ होइन, ती चाहिँ त सफा सुन्दर र राम्रो देखा परेको छ।
न्यु रोड दरबार मार्गमा
त्यो एउटा चाहिँ सङ्केत हो, त्यो सबै त होइन, सङ्केत हो, त्यो शुभ सङ्केत हो। यस्तै यसबाट प्रगति हुन जाओस्। अहिले यहाँ बनिरहेको छ नि, यो बनेको पनि राम्रो हो। यसले भोलि चाहिँ चिटिक्क बन्यो भनेदेखि यो ठाउँका हामी सबैलाई यो राम्रो हुने देख्छु मैले।
अहिले त महानगरको मेयर बालेन शाहलाई होइन जुनसुकै प्रोग्राममा जाँदा पनि होइन धौधौ हुन्छ, जय जयकार गर्छ होइन।
जय जयकार जय जयकार गरेका छन्, अलिक गर्छ
हिजो मात्रै त्यसो महानगरको भयो कार्यक्रम होइन, योभन्दा पहिला त कहिले हुन्थ्यो थाहा हुँदैन भन्थ्यो मान्छेहरू, जनताहरू होइन।
हो
अहिले भव्यताको साथ भयो, लाखौँ जनताहरू टुडी खेलमा आए।
आए।
त्यो अवस्थालाई हेर्दा के भन्न चाहनुहुन्छ?
अनि त्यो त होइन, जसले काम गर्छ उसलाई जय जयकार गर्नुपर्छ, जसले राम्रो काम गर्दैन अहिले मान्छेहरू तिरस्कृत भएका छन् है, ठुल्ठुला नेताहरू पनि तिरस्कृत भएका छन्, तर तिनको नाम नलिउँ, तर है हामी आफैले पनि जसले जुनसुकै जनमानसले पनि बुझाए लिन्छन्, तर म नलिउँ।
जनताले त नाम लिइसक्यो नि,
तर जसले राम्रो काम गरेछ उसको जय जयकार गरेका छन्।
नराम्रो काम गर्नेलाई खबरदारी त गर्नु पऱ्यो नि होइन सर?
अनि खबरदारी गर्नु चाहिँ अब गर्नुपर्छ, त्यो स्वाभाविक पनि हो।
जताततै अहिले यो ढल विकासको काम पनि भइरहेछ, करिडोर खोल्ने काम पनि भइरहेछ, बल्खु खोला पनि धमाधम भइरहेछ होइन।
भइरहेछ भन्ने सुने।
कतिपय जनताहरू त महानगर प्रहरीसँगै आइलागेको छ।
आइलाग्यो त नबुझ्नेले, कुरा नबुझ्नेले। जस्तो मानौँ म एउटा हजुरलाई प्रश्न के गरेँ भने, जस्तो अब भनौँ न म बसिरहेको छु मानौँ, मेरै कुरा गरौँ एकछिनलाई। अब चाहिँ मेरो चाहिँ अब म सुकुम्बासीमा बसेँ भनौँ न, 2 पुस्ता 3 पुस्ता ती मान्छे छन्, बसिरहेको ठाउँ निकाल्दाखेरि त अब दुःख लाग्छ नै। त्यो उहाँहरूले कुरा नबुझेर हो,
मौरीको घारमा हात हाल्दाखेरि जुन माउरीले आक्रमण गर्छ,
आक्रमण गर्छ, त्यस्तो भइरहेको मात्रै हो। उहाँहरूले पनि बुझ्नुहुन्छ। उहाँहरूलाई पनि घाँस जति पनि चाहिँ यो मिडिया मार्फत म के भन्छु भने जति पनि सुकुम्बासी मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूलाई एउटा घाँस बास केही व्यवस्था गरिदिएर नेपाल सरकारले नगरपालिकाले केही गरिदियोस् होइन, गरेर चाहिँ उहाँहरूलाई चाहिँ कुनै ठाउँमा लगेर राखिदिएर चाहिँ यो काम गर्नुपर्छ। उहाँहरूले चाहिँ म यहाँबाट छोड्दिनँ, यो घर दिन्न भन्न मिल्दैन। अब चाहिँ नम्बरी जग्गा छ भने पनि हजुरको मेरै जग्गा छ भने पनि मैले हल्का मिच्याएको छु भने मैले पनि पाउँदिनँ। मेरो जति छ मापदण्ड मिचेको थियो सरकारले लान्छ, त्योभन्दा बढी चाहिँ मिच्यो भने सरकारले चाहिँ कति मौजा हो त्यो अनुसार दिनुपर्छ क्या। त्यसो गर्नु पर्यो, त्यो हुन पर्यो। जस्तो मैले चाहिँ जानेर नजानेर पहिला घर बनाइ मानौँ, अलिकति चाहिँ जग्गा मिच्न नहुने मैले नजानेर चाहिँ अन्जानमा मिचियो, त्यो चाहिँ अब नगरपालिका लाने भयो। त्यो भन्ने त्यसले पनि पुगेन भने मेरो चाहिँ एउटा कोठो जाने भयो भने त्यसको मौजा मेरो लालपुर्जे छ नि त।
व्यवस्थित त गरिदिन्छु, अब गरिदिनु पर्यो भन्नुभयो होइन। यो व्यवस्थित अब यस्तो अवस्थामा बसेको, कानुन विपरीत बसेकोलाई अब कानुन त सबैलाई बराबरी भन्छ नि।
बराबरी हो, कानुन सबैलाई बराबरी हुन्छ। या ठुलोलाई होस् या सानो, सानोलाई चाहिँ ऐन, ठुलोलाई चाहिँ भन्ने कुरो हुँदैन। ऐन ठुलोलाई लाग्नुपर्छ, सानो मान्छेलाई चाहिँ बोल्न नसक्ने
सरकारको जग्गालाई मिचेर बसेपछि त्यो कानुन लाग्छ सबैलाई।
ऐन लाग्छ, कानुन लाग्छ, कानुन लाग्छ, मलाई लाग्छ, जसलाई पनि लाग्छ, त्यो लाग्छ। अब हरापिएर चाहिँ बस्न चाहिँ पाइएन। अब चाहिँ अब
भाटभटेनीको मालिक जुन मिनबहादुर गुरुङ हुनुहुन्छ, उहाँकै अब भाटभटेनी अगाडि पनि डोजर हरियाली लाग्यो होइन।
लगाइरह जानु पर्यो, जानु पर्यो। अब भाटभटेनी भनेर राख्न पाइएन। नेपाल सरकारको जग्गा चाहिँ जसकोले पनि दिनु पर्यो, मैले पनि हटाउन पाइनँ क्या। अब जस्तो मलाई चाहिँ अब चाहे मैले पाएँ भने त हजुरको चाहिँ अब चाहिँ सरकार जग्गामा चाहिँ घर बनाउनु मैले पाएँ भने त मजासँग बस्छु नि सर। म घर छैन भनेर होइन, घर जग्गा जमिन छैन भनेर सुकुम्बासीले बस्न पाउँछु, म पनि बस्छु खुसी भएर, जो नि बस्न पाउँछन्, त्यसरी बस्न पाइएन क्या। नेपाल सरकार जग्गा कोही पनि दुःख मान्ने कुरो हुँदैन, उहाँ दुःख मान्ने कुरो हुँदैन। उहाँहरूलाई चाहिँ जो धेरै पुस्तादेखि मैले त्यो सुनेको कति धेरै पुस्तादेखिको मान्छे हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अब त्यो चाहिँ अब नगरपालिकाले के गर्छ त्यो उहाँ आफै जान्ला, त्यो हामीले बोल्न मिल्दैन, बढी बोल्न मिल्दैन। अब विकासको लागि चाहिँ रोक्न नि मिल्दैन, विकास पनि गर्नु पर्यो। उठीबास चाहिँ अब घर भएको मान्छे उठीबास लाएर कहाँ जाने त? त्यसरी पहिले हुनपर्ने मान्छे हामीलाई पनि थाहा भएन सर, म 20 वर्ष काठमाडौँ बसेको, अब योभन्दा पहिला त हामीलाई थाहा भएन।
यो काम त पहिले हुनुपर्ने होइन र अहिले 20 वर्ष पहिला र यो 2-2.5 वर्षको अन्तरामा कतिको परिवर्तन देख्नुहुन्छ तपाईँ?
अब परिवर्तन धेरै भएको छ, धेरै विकास भएको छन्। जस्तो पहिलाको अब चाहिँ मेयरहरू हुँदाखेरि यस्तो थिएन, विकास त गर्थे तर यस्तो ढल कुला नाला भन्ने चाहिँ हेर्थेनन्। अन्त त जहाँ जहाँ हुन्छ वहीँ।
जनताहरूले त भन्छ नि यो मेयरको पावर कति हुँदो रहेछ होइन, महानगरमा बालेन शाह आइकन मात्रै थाहा पाएँ भन्छ।
हो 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 पहिलाको मेयरसँग म बसेको हुँ होइन, अब उदय सुन्दर सके पाला, तर त्यो मेयरले चाहिँ पावर त हुने रहेछ, तर उहाँहरूले चाहिँ त्यति सदुपयोग नगरे जस्तो लाग्यो क्या। अब यत्रो हुँदाखेरि अहिले त देखेँ नि त, पहिला मेयरले नगरे होइन, गरे हो, गरे होइन भन्न मिल्दैन, हामीले त्यो भन्न मिल्दैन। अब अहिलेको मेयरले चाहिँ के भयो भने अलिकति चाहिँ पढेलेखा केटो अलिकति इन्जिनियर भएर किन उहाँले चारैपट्टि चाहिँ अलिकति दृष्टिकोणले हेर्नुभयो, हेरेर विकास भएको हो। विकास त पहिले पनि नभएन, काठमाडौँमा कस्तो थियो होला, हामी है गाउँमा जन्मिया मान्छे, हामीले चाहिँ यहाँ काठमाडौँमा त अब यस्तो गरेन भन्न मिल्दैन। पहिला मेयर साहबले पनि गर्नुभयो, नगरे होइन, तर त्योभन्दा अलिकति बढी अलिकति कुना काप्चा अलि हेरे हो कि जस्तो चाहिँ हामीलाई लागेको क्या।
चाहिँ यो ढलको व्यवस्था होइन, गन्धको व्यवस्था हराउँदाखेरि मलाई राम्रो लाग्छ सर।
बस्ती बसेको त यहाँ धेरै भयो होइन, धेरै बसेर पनि दुर्गन्धित भएकै कारण अहिले व्यवस्थित गर्दैछ।
हजुर, अहिले व्यवस्थित अब ढल हाल्यो, राम्रो भनौँ न भयो, अनि मलाई चाहिँ राम्रो लाग्छ। किनभनेदेखि अब चित्त दुख्छन् अगाडि, अब ठाउँ नहुनेहरूलाई सर्नु पर्यो, कहाँ जाउँ के गरौँ भन्ने नि छन्। अब त्यो पनि सोचेर पनि नहुने कुरो भनौँ न। अब जुन ठाउँै छैन भनेदेखि त अब यसो कतै पनि अब लिन नसके पनि कतै बालमा भए पनि गएर बस्न त सक्नुहुन्छ होइन। अहिलेको जमानामा त अब कमाइ नभएको त कोही पनि हुँदैन।
मलाई चाहिँ युवाहरू भएदेखि युवाको जाँगर भनौँ न जोस,
युवा कस्तो खालको युवा चाहनुहुन्छ?
सक्षम भनौँ न, अब युवा भनेको सक्षम हुनु पर्यो नि। त्यस्तो म यसो गर्छु उसो गर्छु भनेर हस् हस् भन्यो अनि भोलि चाहिँ केही पनि नगर्ने त के काम त त्यो? सक्षम युवा चाहियो, त्यही हो सर।
विकासको लागि मिल्नु पर्यो नि,
काम गरेर देखाउनु पर्यो, काम गरेर देखाउनु पर्यो। जस्तो खानेपानी छैन, ढल छैन, अहिले कति ठाउँ ढल अहिले त्यो पानी फुटेर खानेपानी छैन। हेर्नुहोस् कति जनताहरू मरिरहन्, खानेपानी कोही ठाउँमा पानी नै पुगेको छैन, त्यो पानीको पहल गरिदिनु पर्यो। बत्ती पनि अब कुलमानलाई निकालिरहेको छन्, निकाल्ने भनिरहेको छन्। अब कुलमानले चाहिँ देशको विकास गर्छु भनेर चाहिँ उहाँ त्यत्रो चाहिँ पैसा घाटा लगाएको पैसाले चाहिँ के अरे चाहिँ उकासेर ल्याएको मान्छेलाई त्यस्तो निकाल्छु भन्ने मान्छे कस्तो हो है? उसले गर्छ भनेर त्यो खोटो नि त उसले गर्न दिनु पर्यो नि यार। उसले के अरे उसको घरको लागि गरे हो र? अहिले जनता र अहिले त कुलमानको लागि त जनताले ज्यान कहाँ चाहिँ थाहा दिन्छ, ल गर्दा नै थाहा दिन्छ।
आन्दोलनमा आइहाल्छ जनता।
आन्दोलन आउँछ ल कुलमान अब 18 घन्टा 19 घन्टा चाहिँ 36 घन्टा चाहिँ लोड सेडिङ हो नि, एउटा मोबाइल चार्ज गर्न पाउँथेन। अब चाहिँ कुलमानले हाम्रो सबैको लागि जनतालाई गरे होइन उसले।